चौतारी पोष्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ रबिन राई, नेपाली ख्रीष्टियन नागरिक संघ झापाका जिल्ला सचिव रहनुभएका राईसँग आज हामी विशेष गरेर नेपाली क्रिस्चियनहरूको वर्तमान अवस्था, उनीहरूको भूमिका र झापा जिल्लामा क्रिस्चियन नागरिक संघ अहिले के गर्दैछ, यिनै र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम रबिनजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको उठान गर्न यहाँबाट खोजेँ, नेपाली ख्रीष्टियन नागरिक संघ भनेको के हो अनि यसलाई गठन गर्नुको उद्देश्य के हो?
सर्वप्रथम त नेपाली ख्रीष्टियन नागरिक संघ भन्नुको मूल अर्थ नारा चाहिँ हामी नेपालमा रहेको र हामी नेपाली हौँ, हामी नेपालभित्र रहेर एउटा नेपाली क्रिस्चियन हौँ अनि यहाँ नेपाली नागरिक हौँ भन्ने एउटा हाम्रो त्यो पहिचान बोकेको हाम्रो एउटा सङ्घ हो। अनि नेपाली ख्रीष्टियन नागरिक संघ, नेपाली भनेको चाहिँ हाम्रो नेपालमा रहेर नेपाली नागरिक एउटा हक अधिकार लिएर, अनि नागरिक संघ भन्नुको अर्थ चाहिँ सरकारसँग आबद्ध भएर विभिन्न
औपचारिक रूपले विधिवत ढङ्गले सरकारसँग नजिक छौँ भनेर।
विधिवत ढङ्गले सरकारसँग औपचारिक छौँ, सरकारसँग छौँ र सरकारलाई सहयोग गर्दै अनि हाम्रा रहेका क्रिस्चियन सोसाइटीदेखि बाहिर रहेका जो पनि जुनै पनि सोसाइटीलाई चाहिँ एउटा थिचोमिचोमा परेकोलाई एउटा उकास्ने काम अनि त्यसलाई चाहिँ संरक्षण गर्ने काम अनि त्यसकै भूमिका गर्दै हामी चाहिँ यो सङ्घलाई चाहिँ हामीले चाहिँ एउटा स्थापना गरेका छौँ, यो नागरिक सङ्घलाई।
तपाईँ क्रिस्चियन नागरिक सङ्घको एकजना अगुवा हुनुहुन्छ, झापाको एकजना जिम्मेवार नेतृत्वमा पनि रहेको नेतृत्वकर्ता हुनुहुन्छ होइन? अहिले झापा जिल्लामा रहेका इसाईहरूको अवस्था कस्तो छ? इसाई कति छन् झापामा?
झापामा टोटल इसाई हामीले क्यालकुलेसन यसपालि चाहिँ यो लकडाउनले गर्न सकेनौँ, अर्को साल यो गए साल चाहिँ हामीले गर्दाखेरि जम्मा जम्मी 31 लाखको डाटा हामीले
नेपालमा
नेपालमा 31,43,000को हामीले डाटा सङ्कलन गर्दा झापा जिल्लामा मात्रै 41,333 जना सङ्कलन भएको छ। त्यो हामीसँग रेकर्ड छ
गएको वर्षको।
गएको वर्षमा। अनि त्यसमा चाहिँ फेरि हामी यकिन भन्न सक्दैनौँ, घट्न पनि सक्छ या बढ्न पनि सक्छ, त्यो यकिन हामी गर्न सक्दैनौँ। हाम्रो झापा जिल्लामा मात्रै त्यति छ विभिन्न क्रिस्चियन सम्प्रदायमा। अनि यसपालि चाहिँ हामीले गर्ने सिस्टम चाहिँ राखेको थियौँ, तर यसपालि चाहिँ हामीले गर्न सकेनौँ। यकिन यति छ भन्ने यसपालि चाहिँ हामीले छैन, गएको सालमा चाहिँ त्यति छ।
तपाईँलाई मैले एउटा व्यक्तिगत प्रश्न गरेँ, एउटा जिज्ञासा गरेँ, तपाईँ आफै इसाई अथवा क्रिस्चियन चाहिँ कसरी बन्नुभयो, किन बन्नुभयो?
क्रिस्चियन जगतमा चाहिँ म आउनुको एउटा मूल उद्देश्य चाहिँ के थियो भने मेरो पहिलाको एक्टिभिटिज अनि मैले भोगेको संसारमा रहेर भोगेको कुराहरू अनि मैले सहेको पीडाहरू अनि मैले भोगेको पीडाहरूलाई चाहिँ मैले विभिन्न ठाउँ मठ मन्दिर विभिन्न ठाउँतिर गइयो, विभिन्न कार्य गरियो, अनि तर म त्यहाँ त्यो ठाउँमा मैले मुक्ति र शान्ति कहीँ पनि पाएन। म एउटा राति सुतेको बेला तपाईँको उठेर ओछ्यानबाट हराउने मान्छे, बौलाउने धत्ताउने मान्छे हो। त्यो केही गरी पनि मैले सकिनँ। बुवा आमाले सबै ठाउँतिर लानुभयो, यता त्यता गर्नुभयो, तर मैले केही गर्न सकिनँ। जब मैले क्रिस्चियनलाई पाएँ, अनि क्रिस्चियनलाई पाए पश्चात मैले धेरै बाइबलहरूलाई पढेँ अनि त्यो नीतिगत रूपमा पनि हेरेँ। अनि मैले कसैको दबाबले म क्रिस्चियन भएको होइन,
कुनै लोभले, प्रलोभनले?
कुनै लोभ प्रलोभन, कुनै पनि सम्पत्ति, कुनै पनि जायज जेठाले मलाई क्रिस्चियन बनाएको होइन। जब म एउटा कष्टमा परेँ अनि जब मलाई त्यो कष्टदेखि मुक्ति अनि उन्मुक्ति पाउनको लागि चाहिँ मैले क्रिस्चियनमा विश्वास गरेँ, येशू क्रिस्टलाई विश्वास गरेँ। अनि जब मैले येशू क्रिस्टलाई विश्वास गरेदेखि अहिलेसम्म मलाई शान्ति छ, आनन्द छ। यो ठाउँमा विभिन्न तवरले मैले चलेको छु अनि एकदम मलाई अहिले हष्टपुष्ट, म एकदम खुसी छु, म शान्त छु। अनि
एउटा कुरा क्रिस्चियनहरूलाई, नेपाली क्रिस्चियनहरूलाई एउटा आरोप लाग्ने गरेको पाइन्छ, सबैले तपाईँ कसरी इसाई बन्नुभयो अथवा क्रिस्चियन बन्नुभयो भन्दा मलाई अशान्ति थियो, दुःख थियो, कष्ट थियो, यो थियो, त्यो थियो, जब मैले येशूलाई पाएँ त्यो सबै कुरो हरायो।
यो एउटा भनाइ छ, यो आरोप मात्रै हो कि साँच्चै मान्छेले त्यस्तो पाउँछन् र यो इसाई बन्छन्?
होइन, यो एकदम 100% हो, किनभने मैले खुद भोगेको कुरा हो। म पनि एउटा हिन्दू तत्त्वबाट एउटा मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ अहिले पनि बुवा आमा दाजुभाइ नन क्रिस्चियनै हुनुहुन्छ। परिवारमा क्रिस्चियन म र मेरो परिवार अनि एकजना दिदी हुनुहुन्छ, बस त्यति हुनुहुन्छ। र त्यस कुरामा त्यो अहिले मेरो पारिवारिक झमेलाभित्र गर्ने कुराहरूले यथावतै छ। तर विभिन्न मान्छेले चाहिँ अब साँच्चै हो क्रिस्चियनहरूले चाहिँ एउटा नाटकीय रूपमा मात्रै रूपान्तरण गर्छ भन्ने धेरै आरोप छ, धेरै कुराबाट आउँछ।
होइन, प्रलोभन देखाउँछन् यिनीहरूले, विभिन्न खालका चाहिँ बहानाबाजी गरेर मान्छेलाई चर्चमा लान्छन् भन्ने पनि छ नि।
हो त्यो पनि छ, हो त्यो पनि त्यसै पनि छ। तर म चाहिँ कसैको दबाबले, कसैको प्रलोभनले तँलाई यति पैसा दिन्छु, तँलाई यति रुपियाँ दिन्छु, कसैले पनि करकापले फकाएर ललाई फकाइमा म लागेको होइन। यो यति तपाईँहरू यकिन हुनुहोस्, क्रिस्चियन जगतमा, तर क्रिस्चियन जगतमा पनि तपाईँको आए पश्चात, क्रिस्चियन सोसाइटीमा पनि आए पश्चात सक्षम क्रिस्चियन चाहिँ बन्न सक्नुपर्छ र सिक्नुपर्छ। अनि त्यो भित्र भएको कुराहरू चाहिँ के हो त? कतिपय मान्छेहरू हो यस्तो लै लैमा मान्छेको कुरै कुरामा आएर अहिले विभिन्न विखण्डन गर्नेहरू पनि भएका छन्। हामी देख्छौँ हाम्रो सोसाइटीभित्र पनि त्यस्तो तर्कहरू छन्। तर त्यसो गर्नुभन्दा चाहिँ पहिला तपाईँहरू बुझ्नुहोस् के छ त त्यो भित्र रहस्यमय के छ त, कुरा के छ त बाइबलभित्र, क्रिस्चियन जगतमा के छ हो त्यो बुझ्नुहोस् अनि तपाईँहरू आउनुहोस्। यो एकदमै मान्छेले चाहिँ एकदम गलत सोचिरहेका छन्, क्रिस्चियनहरूले बकवास गर्छन्, क्रिस्चियनहरू चाहिँ ललाइ फकाइमा आएका हुन्, डलरको खेती गरेका हुन् भन्छन्। तर त्यो चाहिँ बिल्कुलै म मान्दिनँ, किनभने मैले भोगेको कुरा हो।
होइन, कतिपय मानिसहरूको त के आरोप छ भनेदेखि, कतिपय मानिसहरूको के आरोप छ भने यसरी चाहिँ शान्ति पाइन्छ, मुक्ति पाइन्छ, उद्धार हुन्छ, तपाईँ आउनुभयो भने विश्वास गर्नुभयो भनेर लान्छन्। कतिपय मानिसहरू चाहिँ त्यहाँ बसेको पनि 2-4 महिना अथवा 1-2 वर्षमा केही पनि पाइन भन्दै पनि बाहिर पनि निस्किन्छन्। के भन्नुहुन्छ? त्यो केही नपाएरै निक्लेका होला नि त तिनीहरू त।
त्यो सिस्टम चाहिँ म के भन्न चाहन्छु भने आम नागरिकलाई अनि आम क्रिस्चियन सोसाइटी जगतलाई अनि विभिन्न धर्मावलम्बीहरूले के भन्न चाहन्छु भने आफ्नो मन ध्यान आफ्नो भित्र हृदयबाट हुनु पर्यो के, आफ्नो हृदयबाट चाहिँ भित्रबाट चाहिँ एउटा भित्रबाट हृदयबाटै आउनु पर्यो त्यो कुराहरू। किनभने मैले विश्वास गरिसकेँ, म क्रिस्चियन हुँ, म नेपाली क्रिस्चियन हुँ, म नेपालको नागरिक हुँ, मैले अनि एउटा पाउनुपर्ने धार्मिक सहिष्णुता साथ मैले जिउनु पर्ने, अनि म यसरी चाहिँ जब मैले विश्वास गरेँ म एकरूपतामा म बक्न चाहन्छु भन्ने उहाँहरूको विश्वास हुनु पर्यो। हो, बिचबिचमा मान्छेहरू त्यस्तो हुन्छ, कठोर हुन्छ, क्रिस्चियन हुनु त्यति सजिलो छैन। क्रिस्चियन जगतमा विभिन्न आरोप आउँछन्, विभिन्न प्रत्यारोप लाउँछन्, अनि फ्यामिली ब्याकग्राउन्डबाट पनि समस्या आउँछन्, विभिन्न कुरा समाजबाट पनि विभिन्न कुराहरूबाट समस्या आउँछन्। तर त्यो समस्यासँग जुझ्न सक्नुपर्छ। र सबैभन्दा म के भन्न चाहन्छु भने सबैभन्दा चाहिँ हाम्रो विश्वास र प्रार्थना हो, प्रार्थना र विश्वास हो। मलाई पनि त्यस्तो दबाब नआएको होइन, धेरैवटा दबाब आएकै कुरा छ। तिमी विश्वास गर्यौ, तिमी पहिला हिन्दू थियौ, तिम्रो बाबुआमाले हिन्दू छ, हिन्दू संस्कार गरिरहेछ, तिमीलाई चाहिँ कसले लललाई फकाइ गरेर लाग्यो, कति डलर दियो, कति पैसा दियो,
अब अहिले पनि भन्छ नि नेपालका धेरै चर्चहरू त विदेशीका डलरले चलेका छन् भनेर।
विदेशीको डलरले चलेको हुन्छन्। तर तपाईँहरू जति पनि आम नागरिक हुनुहुन्छ, म एकदम खुलेआम भन्न सक्छु र एकदम गर्वको साथ भन्न सक्छु म क्रिस्चियन हो। हामीले विभिन्न कुराहरू क्रिस्चियनले गरेका कुराहरू हाम्रो जिब्रका जिल्लामा पनि, जिल्ला हाम्रो जतिजना जिल्लामा रहनुहुनेछ अनि जिल्ला अधिकारीहरूको समक्ष पनि हामीले गरेको, क्रिस्चियनहरूले गरेको विभिन्न खालको कामहरू उहाँहरूले हेर्नुभएको छ, खण्डन गर्नुभएको छ, हाम्रो विभिन्न प्रोग्राममा आउनुभएको छ। तर मलाई के लाग्छ भने कसैको ललाइ फकाइमा तपाईँहरू यदि क्रिस्चियन बन्दै हुनुहुन्छ भने कसैको ललाइ फकाइमा, कसैको फोर्समा अनि पैसाको प्रलोभनमा पर्नुहुन्छ भने तपाईँहरू पक्का पनि असल विचार लिएर आउनुभएको छैन क्रिस्चियन जगतमा।
अब अर्को एउटा तपाईँलाई म जिज्ञासा, जो मानिस दुखी छ अथवा मनमा पीडै पीडा छ, विभिन्न व्यवहार बिग्रियो, विभिन्न कुराहरू भए मानिसमा एक खालको निराशा छ, जहाँ दुखी छन्, गरिब छन्, बिरामी छन्, रोगी छन्, यसो हेर्दा समाजमा पनि अलिकति अभाव छ, त्यहाँनिर क्रिस्चियनहरू जान्छन् र गइसकेपछि यिनले लोभ लालच प्रलोभन दिन्छन्। यिनीहरूले मानसिक रूपमा पनि मानिसलाई यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्छन् र यिनीहरू चाहिँ मानिसलाई भड्काउँछन्। यो पनि आरोप छ।
यो तपाईँको एकदम तपाईँले सही सवाल उठाउनु भएको छ। म यसको पनि थोरै खण्डन गर्न चाहन्छु। यो विषयहरू धेरै ठाउँमा हामीले पनि तपाईँको एकदम लाइभ देखेका छौँ, नगर्ने होइन गर्छन्। क्रिस्चियन सोसाइटीभित्र पनि विभिन्न तरको व्यक्तित्वहरूले बिगार्नको निम्ति, भड्काउनको निम्ति यस्तो कार्यहरू गरिरहेका हामीले पनि हाम्रो नागरिक सङ्घले धेरै ठाउँ हामीले पक्रेको छौँ। हामीसँग प्रुफहरू पनि छन्। तँलाई यति पैसा दिन्छु, उति पैसा दिन्छु, यो तरिकाले चाहिँ त यहाँ आइस् भने हाम्रो जनसङ्ख्या बढाउनुको लागि भनेर पनि भित्र भण्डाफोर गर्नु, क्रिस्चियन जगतभित्रै चाहिँ विस्फोट गराउनु, गलत मानिसहरू तत्त्वहरूको खेल छ, छैन होइन छ।
त्यहीभित्र पनि एक खालका गलत मानिस अथवा गलत तत्त्वको खेल छ
किनभने हामीले पनि यो गएको 2077
अहिले 77
वैशाख, अहिले लागेको 77 वैशाखको 4 गते पनि तपाईँले अहिले यो लिनुहोस् कि त्यो भित्र पनि एउटा ठुलो चल खेल छ। सङ्ख्या कुन सोसाइटीमा चाहिँ कुन चर्चमा चाहिँ कति जनसङ्ख्या बनाउने, कसरी ल्याउने भन्ने सोसाइटीभित्र पनि छ।
सङ्ख्या बढाउने,
सङ्ख्या बढाउने, खालि सङ्ख्या बढाउने, मात्र सङ्ख्या बढाउने, अनि क्रिस्चियन सोसाइटीलाई चाहिँ बिगार्नको निम्ति पनि मान्छेहरू अहिले भित्रभित्र पनि छन्, छैनन् छन्। हामी प्रुफ गर्न पनि सक्छौँ।
त्यही त नागरिक सङ्घ त यी क्रिस्चियनहरूका गतिविधिलाई पनि परबाट निहाल्ने त एउटा संस्था त होला नि त, होइन?
नागरिक सङ्घ म के भन्न चाहन्छु भने हामी क्रिस्चियन मात्रै ठिक छौँ भन्ने हामी होइन। हामी विभिन्न धर्मावलम्बीहरू छन्, थिचोमिचोमा परेको बौद्धिस्ट, इसाई, मुस्लिम, क्रिस्चियन विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उनीहरूको लागि पनि हामीहरू बोल्न तयार छौँ। उहाँहरू सही बाटोमा हिँडिराख्नु भएको छ भने कसैले चाहिँ त तेरो बाटो गलत हो भन्छ भने हामी त्यहाँ खण्डन गर्न पनि हामी तयार छौँ। त्यो मान्छे थिचोमिचोमा परेको छ। म क्रिस्चियन जगतलाई मात्रै म सपोर्ट गर्न चाहन्न, किनभने म एउटा क्रिस्चियन सोसाइटीबाट आएको हो। तर सही के हो गलत के हो भनेर हामीले छुट्याउन सक्नुपर्छ। अनि त्यसमा चाहिँ फेरि तपाईँको क्रिस्चियन जगतमा चाहिँ सर्वे सर्व भन्ने म त्यो चाहिँ एकदम गलत ठान्छु। क्रिस्चियनहरूभित्र पनि त्यस्ता नराम्रा गतिविधिहरू भइरहेका छन्, बिक्री विसङ्गति विभिन्न कुराहरू छन्। अनि बाहिर कुराबाट त त्यो भएपछि हामीले आरोप लाग्ने कुरा त 100% नै हुन्छ।
कतिपय मानिसहरू भन्ने गर्छन्, अलिकति युवाहरू चाहिँ यो आफ्नो पुरानो जुन समुदाय संस्कार सम्प्रदायबाट चाहिँ जब एउटा नयाँ सम्प्रदायमा प्रवेश गर्छ तिनीहरूलाई चाहिँ निकै राम्रो आर्थिक सहयोग हुन्छ, यसै कहाँ जान्छन् मान्छे, यसै भइरहेको थियो नि कहाँ त्यत्तिकै जान्छ भनेर पनि भन्छ। तपाईँले पनि केही पाउनुभयो अथवा पाउनु भने के पाउनुभयो भन्नु त तपाईँ इसाई बनेपछि
मैले क्रिस्चियन जगतमा क्रिस्चियन बनेपछि मैले मुक्ति र शान्ति पाएँ, आनन्दले जिउन सकेँ अनि छर छिमेकीदेखि लिएर विभिन्न समाजसँग राम्रो एउटा सेवा गर्ने मौका पाएँ। बस मैले कुनै त्यसभित्र डलर पनि पाइनँ अनि कुनै डलरको खेती पनि मैले गरिनँ र म त्यसको विरोधी पनि हो। नेपाली क्रिस्चियन नागरिक संघ जसले चाहिँ बाहिरबाट डलरको खेती गर्छ अनि विभिन्न कुराहरू चाहिँ भित्राउँछन् अनि त्यस्ता कुराहरूलाई चाहिँ मान्छेको टाउको बेच्ने काम गर्छन्, क्रिस्चियन जगतभित्र पनि त्यसलाई हामी विरोध गर्ने हाम्रो सङ्घ हो। नेपालभित्र रहेको नेपाली क्रिस्चियन नेपाली नागरिकको चाहिँ तपाईँको जति पनि थिचोमिचोमा परेको छन् अनि धार्मिक सहिष्णुता, धर्मनिरपेक्ष अनि स्वच्छ तरिकाले चल्न चाहन्छ भने त्यस्तोहरूलाई हामी सहयोग गर्छौँ। तर त्यो बिचमा चाहिँ उहाँहरूले गलत काम गर्छन्, विभिन्न हामीले कारवाही गरिरहेका छौँ। हाम्रो सङ्घबाट पनि क्रिस्चियन जगतभित्र क्रिस्चियनहरूले नै गल्ती काम गरेको कुराहरूलाई हामीहरू कारवाही गरिरहेका छौँ। सरकारसँग आबद्ध हुनुको कारण चाहिँ के हो भन्दाखेरि सरकारलाई पनि हामीले सहयोग गर्नु पर्यो नि, किनभने हामी नेपालमा रहेका छौँ, हामी नेपाली नागरिक हो। हामी नेपालभित्र जन्मेर यो भूमिमा यो माटोमा जन्मेपछि हाम्रो देशलाई हामीले माया गर्नुपर्छ। त्यस कारणले चाहिँ हामी नेपाली क्रिस्चियन नागरिक हौँ अनि नागरिक थिचोमिचोमा परेकोलाई चाहिँ कसरी न्याय दिलाउने, कसरी आम नागरिकको हक अधिकारको निम्ति
भन्न खोजेको तपाईँहरू आम नागरिकको हक हित र अधिकारको पक्षमा हुनुहुन्छ, त्यो सँगसँगै एउटा क्रिस्चियन समुदायलाई पनि सही ढङ्गले मार्गदर्शन तपाईँहरू दिनुहुन्छ, होइन?
सही ढङ्गले मार्गदर्शन हाम्रो देखाउने उद्देश्य।
ठिक छ। अब यो हो। अब झापा जिल्लाको हकमा भन्ने हो भनेदेखि धेरैवटा चर्चहरू निर्माण भइरहेका छन्, बनिएका छन्। एउटा डाटाले के देखाउँछ भने प्रत्येक वर्ष चर्चहरू चाहिँ बढिरहेका छन् र कतिपयको आरोप छ विदेशीको सहयोगले गर्दाखेरि चाहिँ नेपालमा चर्चहरूको सङ्ख्या बढ्दैछ बढ्दैछ भन्छन्। यो चर्च मात्रै बढ्नु ठिक हो या चर्चमा जाने विश्वासीलाई पनि त्यो अनुसारको धार्मिकताको शिक्षा पनि दिँदैछ, त्यसमा पनि नागरिक सङ्घले हेरेको होला नि त। चर्चको सङ्ख्यात्मक रूपले चर्च बढ्नु अथवा गुणात्मक ढङ्गले जो विश्वासी हुन्छन् उनीहरूमा चाहिँ एउटा धार्मिकता भनौँ न, एउटा सत्कर्मिताको बाटोमा पनि उनीहरू हिँड्दैछन्, त्यसलाई पनि नागरिक सङ्घले हेरेको होला नि त।
नागरिक त्यो कुरालाई चाहिँ नागरिक सङ्घले बारम्बार उत्थान चाहिँ गरिरहेका छौँ, तर विभिन्न समस्या र विभिन्न कुराको गर्दाखेरि चाहिँ त्यो बिचमा राजनीतिहरू पनि फिटिएको कारणले गर्दा अहिले फेरि लकडाउनको कारणले गर्दा हामीले यो साल चाहिँ भित्र छिर्न सकेका छैनौँ। त्यो कुरालाई पनि हामीले एकदम ध्यान केन्द्रित साथ गरेका छौँ।
अब एउटा नि रविनजी, एउटा महत्त्वपूर्ण कुरो के छ भने चर्च बनिन्छ, इसाईहरूको एउटा चर्च बनियो भन्ने सुनिन्छ, त्यहाँ 8-10 जना 15-20 जना कति हुन्छन् सङ्ख्यात्मक रूपले त्यहाँ ईसा मसिहालाई विश्वास गर्ने विश्वासीहरू जान्छन्। त्यसको एक वर्ष पुगेको हुँदैन, त्योबाट त ल उहाँ त पास्टरबाट फुट्नु भयो अरे, उहाँले त्यहाँ छोडिदिनु भयो अरे भनेर अर्को बनाएको हुन्छ। यसले गर्दाखेरि यो इसाईहरूभित्रै चाहिँ एउटा एक ढङ्गले आफूलाई नै महिमित गर्ने ढङ्गले काम त भइरहेको छैन, किनभने जोडिने भन्दा पनि यो फुट्ने चाहिँ कुरो पनि देखिरहेको छ नि त। चर्चहरू फुट्दै जानु, सम्प्रदाय चाहिँ अलग अलग हुँदै जानुले त इसाईहरू एकत्रित हुन चाहँदैनन् कि, एकतामा आउनु भन्दा पनि बढी यिनीहरू चाहिँ विभाजनतिर गइरहेका छन् कि, किनभने चर्चको सङ्ख्या बढ्नुले त यो पनि एउटा देखाउँछ। हुन त चर्चको सङ्ख्या बढ्नुले एउटा विश्वासीहरूको सङ्ख्या पनि बढ्यो भनौँला, तर चर्चहरू फुटेका पनि देखिन्छन् नि त।
यो हामीले पनि धेरै अगाडिबाट नै यसको पनि हामीले खण्डन गरिरहेका छौँ। चर्चहरू तपाईँको एउटा चर्च निर्माण गर्ने अनि त्यस निर्माण गर्ने पश्चात 10 देखि 15-20 जना भेला हुने, फेरि त्यहाँबाट पनि छुटेर जाने, फुटेर जाने।
केही कुरो मिलेन भने
तर त्यो भयो भने चाहिँ क्रिस्चियन जगतमा हामीलाई सदाकालको लागि पनि यस्तो यस्तो झमेलाहरू आइ नै बस्छ। म के अनुरोध गर्न चाहन्छु भने हाम्रो क्रिस्चियन जगतमा, नेपाली क्रिस्चियन सोसाइटीमा अनि नेपाली क्रिस्चियन जगतमा चाहिँ एकता भएन भने हामीले कहिले पनि, अनि हामीले चर्च निर्माण गर्यौँ, त्यो भित्र हुनुपर्ने के हो, बाइबलभित्र भएको कुरा चाहिँ के हो, विशेष खास कुरा चाहिँ के हो, त्यो बुझ्न सकेनौँ भने हामी नेपाली क्रिस्चियन जगतमा रहेर हामीले केही पनि गर्न सक्दैनौँ, हाम्रो देशको लागि पनि गर्न सक्दैनौँ। जुट्ने बेला हो अनि यो अवश्य चाहिँ जुट्नुपर्छ, फुट्नु होइन, जुट्नुपर्छ। अहिले नेपाली क्रिस्चियनमा पनि तपाईँको विभिन्न छन्, इसाई समाज यथावत छ, हाम्रो नेपाली क्रिस्चियन नागरिक संघ, अनि तपाईँको एउटा अर्को अर्गनाइजेसन पनि उहाँहरूले नयाँ अर्गनाइजेसन
अहिले पछिल्लो समयमा त एउटा पार्टी नै पनि बनियो नि।
पार्टी पनि बनिएको कुरा म त्यो अवस्थामा चाहिँ बाहिर थिएँ। अनि त्यो अवस्था पछाडि आएर चाहिँ म तपाईँको 4 वर्ष भयो मैले यो नेपाली क्रिस्चियन नागरिक सङ्घमा प्रवेश गरेको, 4 वर्ष हुँदैछ। अनि 4 वर्षको बिचमा चाहिँ हामीले धेरै कुराहरू सुधार्न खोजिरहेका छौँ। तपाईँको विभिन्न क्रिस्चियन सोसाइटीबाट पनि विभिन्न भित्र पनि कुराहरू पनि छन् नि, विभिन्न विकृतिहरू पनि छन्, छैन भन्दिनँ, छन्। हामीसँग त्यो प्रुफ छ, हामीसँग भिडियोहरू, विभिन्न भिडियोहरू छ। त्यस्तो तपाईँको हरेक कुराको चलखेल भएको हामी देख्छौँ। तर अनि स्वाभाविकै हो, किन भन्दा हो हामीभित्र पनि गल्ती छ र अरूले गल्ती देखाउने बाटो भएको छ, त्यो 100% हो। अनि यस कुरालाई चाहिँ हाम्रो नागरिक सङ्घले चाहिँ अहिले पनि खण्डन गरिरहेको छ, कसरी जाने अनि क्रिस्चियनभित्रमा कस्तो खालको चाहिँ एउटा भित्र हृदयदेखि नै हुनु पर्यो। अहिले तपाईँले उठाउनु भएको एउटा मलाई धेरै सही कुरा, तपाईँले सही सवाल उठाउनु भएको छ। विभिन्न क्रिस्चियनको चाहिँ एउटा समूह मात्रै बढाउने, चर्चेसहरू मात्रै खडा गर्ने, तर त्यो भित्र चाहिँ हुनुपर्ने कुराहरू चाहिँ बिल्कुलै छैन भन्ने तपाईँको
त्यो त बाइबललाई नै हेर्ने हो भनेदेखि धार्मिकता र सत्कर्मिताको बाटोमा अगाडि बढेर जाऊ भनेको छ होइन। तर अहिले पछिल्लो समयमा नेपाली इसाई समुदायमा देखिएको एउटा पाटो के देखिन्छ भने इसाईहरूकै अनुसार बाइबल भनेको परमेश्वरको वचन हो भनिन्छ, तर त्यो बाइबललाई परमेश्वरको वचन भन्दा पनि त्यहाँ रहेका अगुवाले चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ माथि उठाउने काम पनि गरेका छन्। मैले भनेपछि सकिगयो नि, म हुँ नि भन्ने र आफूलाई नै चाहिँ त्यो कता कता भन्न मिल्ने हो कि होइन, परमेश्वरकै स्थानमै पो पुर्याउने नै मै हुँ भन्ने ढङ्गले अगुवाहरूले काम गरेका छन्। यसले गर्दा धेरै इसाईहरूले चाहिँ त्यो जुन खालको शिक्षा पाउनु पर्ने थियो त्यो शिक्षा नपाएर व्यक्तिका पछाडि इसाई समुदाय कुद्ने गरेको छ भन्ने गरिन्छ।
यो कुरा पनि तपाईँले सही कुरा जवाब उठाउनु भएको छ। यो पनि 100% हो, म 100% भन्छु, किनभने म यसको पनि केही खण्डन गर्न चाहन्छु। यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ, थुप्रै नै हुनुहुन्छ। सर्वे सर्वा मै नै हो, मैबाट मात्रै हरेक कुरा भएको छ। तर यो एकदम हाम्रो सङ्घले चाहिँ घोर विरोध र भर्सना गर्छ। किन भन्दाखेरि तपाईँको क्रिस्चियन सोसाइटीमा पनि सबैभन्दा हामीले बोली र व्यवहार सुधार्नु जरुर छ अहिलेको समयमा। जतिजना मान्छेले अहिले ठुल्ठुलो एल्डर, डिकन, पास्टर, रेभरेन्डहरूले बोलिरहेको कुराहरूमा जस्ट बोलेको कुरा एउटा छ, व्यवहारमा अर्को कुरा भइरहेछ। यो खण्डन गर्नु हाम्रो नागरिक सङ्घले चाहिँ पहिल्यैबाट खण्डन भइरहेछ। अहिले हाम्रो लकडाउनको विषयलाई लिएर पनि हामी अनलाइन मिटिङ बस्दै विभिन्न कुराहरूबाट चाहिँ हामीले खण्डन गरिरहेका छौँ, कुराहरू सवाल उठाइरहेका छौँ यो कुरालाई पनि। अनि तपाईँको म के भन्न चाहन्छु भने हाम्रो क्रिस्चियन जगतमा चाहिँ क्रिस्चियन समुदायलाई के भन्न चाहन्छु भने हाम्रो सर्वप्रथम त विचार अनि बोली सुधार्नुपर्ने धेरै देखिन्छ। अनि क्रिस्चियन जगतमा हुनुपर्ने व्यवहारिक हामीले सुधार्नु धेरै देखिन्छ। हामीहरू यसको लागि लडिरहेका छौँ, हिँडिरहेका छौँ अनि विभिन्न तरले हामीले गरिरहेका छौँ क्रिस्चियन सोसाइटीभित्र रहेर। अनि तपाईँको म के भन्न चाहन्छु भने अहिलेको वर्तमान स्थितिलाई हेर्ने हो भने अनि विगतको दिन र अहिलेकोलाई हेर्ने हो भने क्रिस्चियन जगतमा धेरै विकृति र ह्रास आएको देखिन्छ। पहिलाको स्थिति कस्तो थियो, पहिलाको क्रिस्चियन सोसाइटी कस्तो थियो, त्यो धार्मिकतालाई अँगाल्ने खालको सोसाइटी थियो पहिला। एउटा बाइबलको वचन के हो, बाइबल के हो, किन हामी बाइबललाई क्रिस्चियन भएर हामी किन विश्वास गर्यौँ त, परमेश्वरलाई किन विश्वास गर्यौँ त भन्ने उहाँहरूमा थियो।
होइन, तपाईँलाई को कुरा काटे कि पहिला मैले तपाईँलाई एउटा जिज्ञासा नै भनौँ, इसाईहरू नै भन्छन् परमेश्वरको भय र भरोसामा बाँच, तर देखिँदै के छ भने परमेश्वरको भय भन्दा पनि अगुवाको भयमा बाँच्ने हो कि नबाँच्ने, भरोसा पनि त्यही अगुवामै चाहिँ आफै चाहिँ डिपेन्ड हुने कि भएन भने त अगुवा रिसाउला, अगुवा रिसायो भने त मलाई के भन्ला, यो खालको कुराले त कता कता एक खालको इसाई समुदायलाई चाहिँ फेरि आत्मिकी चेतको बाटोमा भन्दा पनि सांसारिक यात्रामै डोर्याउँदैन यस्ता खालका कुराहरूले।
यो कुरा पनि एकदम तपाईँले राम्रो कुरा उठाउनु भएको छ। यो कुराले गर्दा पनि तपाईँको विभिन्न ठाउँमा यस्तो समस्या आइरहेको छ। एउटा हामी विश्वास गर्छौँ, हामीमा एउटा मनोबल हुनु पर्यो। अनि अर्को कुरा त ठिक छ, अगुवा हुनुहुन्छ, पास्टर, एल्डर, डिकन हुनुहुन्छ, उहाँहरूसँग पनि एकदम सक्षम खालको एउटा असल कुराको एउटा परामर्श हुनु पर्यो। पहिलो प्रथम त सर्वप्रथम त परमेश्वर हुनुहुन्छ हामीसँग, अनि हामी परमेश्वरलाई विश्वास गर्छौँ, हाम्रो बाइबलको वचनलाई हामी केन्द्रित गरेर विश्वास गरेर हामी अगाडि बढ्छौँ भन्ने सबै सोसाइटीमा त्यो मनोबल र त्यो विचार हुनु पर्यो, त्यो विचार जगाउनु पर्यो। म एउटा क्रिस्चियन जगतमा एउटा क्रिस्चियन सदस्य हुँ, मेरो चर्चको पास्टरको पछि होइन, परमेश्वरको वचनको पछि म हेर्ने हो। पास्टरहरू चाहिँ के हो भन्दाखेरि पास्टरहरूले चाहिँ हामीलाई एउटा गाइडर गर्ने, उहाँहरूले चाहिँ असल कुराको एउटा प्रशिक्षण दिने उहाँहरू हुनुहुन्छ। अनि पास्टरहरूले विभिन्न कुराहरू, पास्टरहरूबाट पनि विभिन्न कुराहरू, सानोतिनो कुराहरू त मिस्टेक हुन सक्छ, मान्छे हो, मान्छेमा हुन्छ। तर कतिपय पास्टरहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ अब पास्टरले भनेकै बमोजिम हिँड्नुपर्छ भन्ने होइन, तर बाइबलले भनेको चाहिँ के छ
अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आयौँ। म तपाईँलाई एउटा दुईटा जिज्ञासा राख्छु। कतिपय ठाउँमा के भनेको सुनिन्छ भने विश्वासीहरूले नै पास्टरले बाइबलका वचनलाई आफू अनुकूल पनि व्याख्या गरिदिन्छन्, के त्यो पाइन्छ?
पाइन्छ, 100% पाइन्छ।
होइन, आफूलाई जे मन लागेको छ त्यो वचनलाई चाहिँ मैले भन्न खोजेको बाइबलमा लेखिएको वचन एउटा हुन्छ, त्यसको व्याख्या चाहिँ पास्टरले आफूलाई जे मन लाग्यो, जे फिट हुन्छ आफूसँग त्यसरी भनिदिने गरेको छ। त्यसले गर्दा कतै अगुवाहरूमा पनि बाइबलीय शिक्षाको कमी त भइरहेको छैन जो आफूलाई अगुवा भन्नुहुन्छ।
बाइबलीय शिक्षाको कमी त्यसमा होइन, छ, एकदम छ, त्यस्तो कुराहरू भइरहेछ। र विश्वासीहरू, नयाँ विश्वासीहरू जब विश्वास गरेर आउनुहुन्छ,
किनभने म एउटा कुरा तपाईँलाई म सम्झाउँछु, कुनै एउटा चर्चमा गएर बाइबलको एउटा वचनको व्याख्या एकजना पास्टरले एक ढङ्गले गर्नुहुन्छ, अर्को पास्टरले त्यही वचनलाई अर्को ढङ्गले गर्नुहुन्छ, शैली फरक होला, तर वचनले जे भन्छ त्यो त त्यही भन्नुपर्ने हो नि त।
एउटै भन्नुपर्ने तर एउटै भन्नुपर्ने हुन्छ, तर त्यसमा चाहिँ फरक कुरा आएर त्यसमा पनि समस्याहरू आइरहेको देख्छौँ हामी विभिन्न चर्चहरूमा।
एउटै भन्नुपर्ने हो नि।
गएको साल हामीहरू रवि चर्च गएको थियौँ, रविमा पनि त्यस्तै खालको एउटा समस्या आएको छ। किन भन्दाखेरि विश्वासीहरू पनि डिकनले सेम त्यही वचनलाई एउटै पद पढेर त्यही वचनलाई उल्था गर्दाखेरि फरक पाइयो। अनि फेरि अर्कोजना डिकनले चाहिँ त्यही पदलाई चाहिँ पढेर गर्दाखेरि अर्को फरक आयो। अनि त्यहीँनिर पनि वाद विवाद उठेको पाइएको छ।
त्यही त मैले भन्न खोजेको, नागरिक सङ्घ त्यसरी वाद गरिरहेका बेलामा अगुवाहरूलाई पनि ल्याएर त्यो विषयमा एउटा छलफल गरेर, किनभने परमेश्वरको वचन भन्नु अनि त्यसको व्याख्या र विश्लेषण चाहिँ मान्छेको हिसाबले दिन थाल्यो भने त त्यो परमेश्वरको वचन कसरी रह्यो होला र, त्यो पनि एउटा प्रश्न उठ्छ। अनि मेचीको पास्टरले त्यो एउटा पदलाई एउटा शैली फरक हुन सक्ला भन्ने उदाहरण दिने काम फरक हुन सक्ला, तर जे भनेको छ त्यो कुरो त त्यही हुनुपर्ने हो नि।
त्यही हुनुपर्ने हो।
त्यो त्यसमा पनि भिन्नता हुँदा कतै विश्वासी नै दिग्भ्रमित त भइरहेका हुँदैनन् यी वचन वचनमा।
त्यस्तो धेरै ठाउँ भएको छ, हुँदैछ। अनि हाम्रो नागरिक सङ्घले चाहिँ त्यसको पनि एउटा पाटोलाई बेग्लै तरिकाले तयारी गर्ने भइरहेको अवस्था छ। तर अहिले यो अवस्थामा चाहिँ हामीले सबैसँग कोअपरेट गर्न सकिरहेको छैनौँ यो लकडाउनले गर्दाखेरि। त्यसको पनि उठेको छन् विभिन्न चर्चेसहरूमा। हाम्रो विराटनगरबाट पनि त्यस्तो कुराहरू हिजो अस्ति मात्रै आइरहेको छ। विराटनगरबाट पनि केन्द्रीय सचिवले पनि कुरा लिइराख्नु भएको छ। शिक्षाको फरक र अनि तपाईँको वचन, तपाईँले अहिले भन्नुभयो एउटा पद पढेर भन्नु खोजेको कुरा चाहिँ सबैले एउटै भन्नुपर्ने अलग अलग पाइएको छ।
त रातो रातो छ जे त्यसलाई भन्दै जाँदाखेरि जताबाट पनि अन्तिममा त रातो नै भनिदिनु पर्ने हो नि त। तर त्यसले कसैले अलिअलि रातो, कसैले पुरै रातो, कसैले अलिअलि पहेँलो मिसिएको रातो भन्यो भने त मान्छे त कन्फ्युज हुने भयो नि त, होइन?
कन्फ्युज हुने हजुर।
अब म अन्त्यमा तपाईँलाई एउटा जिज्ञासा, नेपाली ख्रीष्टियन नागरिक संघ झापा जिल्लाको तपाईँ सचिवको एउटा पदमा रहेर जो जिम्मेवार वहन गरिराख्नु भएको छ जिम्मेवारीलाई आम नेपाली क्रिस्चियन र विशेष गरी झापामा रहेका नेपाली क्रिस्चियनहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म उहाँहरूलाई एउटा सुरुमा चाहिँ हाम्रो सोच विचार, बोल्ने शैली अनि आफ्नो भित्र हृदयबाट नै एउटा बोल्ने शैली चाहिँ सुधार्नुपर्ने अवस्था देखिन्छ। विभिन्न समाज सम्प्रदायमा बोलीले गर्दाखेरि अहिले धेरै ठाउँहरू मान्छेहरू भड्केर समाज बिग्रिने, समाजलाई खण्डन गर्ने, औँला ठड्याउने, प्रति आरोप आरोप आउने भइरहेछ। क्रिस्चियनहरूले म के भन्न चाहन्छु भने उदाहरणसहित भन्छु, हामीले बोल्ने एउटा कुरामा क्रिस्चियन जगतले चाहिँ शैतान भन्ने कुरा छ अहिले एउटा। विशेष गरेर सर्वप्रथम त म के भन्न चाहन्छु भने हामीले त्यो शैतान शब्दलाई चाहिँ हो ठिक छ, हाम्रो क्रिस्चियन सोसाइटीभित्र शैतान भन्ने शब्दलाई चाहिँ हामीले बोलीमा चाहिँ परिणत गरेर सुधार्नु पर्यो। शैतान कतिपय चाहिँ समाज सोसाइटीले भन्छ तिमी क्रिस्चियनहरूले त हामीलाई शैतान भन्छौ, मानिसलाई शैतान भन्छौ, शैतान भन्छौ, तर बोलीको अनि एउटा बोली सुधार्नुपर्ने, विचार सुधार्नुपर्ने भएको छ।
अहम प्रश्न, यो अहम प्रश्न हो।
हामीले क्रिस्चियन सोसाइटीले, हाम्रो नागरिक सङ्घले अहिलेसम्म जति पनि क्रिस्चियनहरूले चाहिँ व्यक्तित्वलाई हामीले शैतान भनेर अहिलेसम्म हामीले भनेका छैनौँ।
अब तपाईँको प्रश्नमा नि मैले एउटा कुरा थप्नै पर्ने भयो कि यो शैतान भन्ने शब्द चाहिँ वास्तवमै यसको आम रूपमा यसको परिभाषा र यसलाई ठोस ढङ्गले यसको निष्कर्षमा जाँदा गलत चिज, दुष्ट्याइ चिज, दुष्टता, खराब, नराम्रोलाई एउटा साङ्केतिक रूपले शैतानको रूपमा त्यसलाई हेर्ने गरिन्छ, होइन?
हजुर।
तर आम अरू समुदायले के भन्छन् भने क्रिस्चियनले हामीलाई भन्दाखेरि शैतान भन्छन् भन्ने एउटा उनीहरूको गुनासो छ। अर्को गुनासो
क्रिस्चियन जगतमा अनि जतिजना गुम्बा जानुहुन्छ अनि मस्जिद जानुहुन्छ, विभिन्न आफ्नै किराँतको एउटा मागमा जानुहुन्छ, तपाईँले पनि स्वच्छ हृदय लिएर जानुहोस्। हामी एक हुनु जरुर छ। किन भन्दाखेरि म के भन्न चाहन्छु भने हामी पनि मन्दिर गएर सफा गर्छौँ, विभिन्न ठाउँमा हाम्रो सङ्घले मन्दिर सफा गरेको छ, विभिन्न तटबन्धनहरूमा मन्दिरहरू भएकोमा सफा गरेको छ, अनि मन्दिरहरू बनाइदिने कार्य हामीले पनि गरेका छौँ। तर हामीले त्यहाँ गएर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने त्यो हामीमा भर पर्ने कुरो हो, क्रिस्चियन जगतमा भर पर्ने कुरो हो।
त्यही त, कोही कसैकोमा जाँदा फरक केही पनि पर्दैन, होइन? एउटा हिन्दू चाहिँ चर्चमा गयो, तपाईँको अर्को चाहिँ एउटा क्रिस्चियन चाहिँ मन्दिर गयो, एउटा मुस्लिम गुम्बामा गयो भने एउटा धार्मिक सद्भावलाई चाहिँ हामीले कायम गरौँ भन्ने।
कायम गरौँ। अनि त्यसमा पनि हामी क्रिस्चियन जगतले हिन्दूको विचारहरू गलत, मुस्लिमको विचारहरू गलत, बौद्धिस्टको विचार गलत भन्ने त्यो हाम्रो होइन।
त्यो हाम्रो नागरिक सङ्घले त्यो भन्दैन। हामी ठिक छ, हामी क्रिस्चियन हौँ, हाम्रो धार्मिकताको बाटोलाई हामी अँगाल्छौँ। तर जो कोही पनि हुनुहुन्छ, जतिजना बाहिरको हिन्दू, क्रिस्चियन, मुस्लिम, इसाई विभिन्न आफ्नो तवरले जिउनु पायो, अनि त्यसमा पनि धर्मनिरपेक्ष आफ्नो खुसीले एउटा गौरवको साथ गर्न सक्छ र गर्न पाउनुपर्छ। अनि यो कुरालाई चाहिँ कसै सम्प्रदायबाट कुण्ठित गर्न मिल्दैन। यो सरासर यस्तो कुराहरूलाई चाहिँ कुण्ठित गर्यो भने एउटा अपराध मानिन्छ त्यो कुराहरूलाई चाहिँ। अब म चर्च जान्छु, मेरो खुलेआम म चर्चमा जान्छु, म गएर चर्चमा गएर म विभिन्न कार्यक्रमहरू गर्छु, म प्रार्थना गर्छु, त्यो मेरो एउटा व्यक्तिगत एउटा मैले मान्नु पाउनुपर्ने मेरो हक अधिकार, स्वतन्त्रताका कुरा।
त्यो तपाईँको स्वतन्त्रताको कुरा भयो।
अनि विभिन्न कुराहरू यसरी आइरहेछन्। हाम्रै सोसाइटीमा पनि तपाईँको विभिन्न बार पूजाहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। अनि एउटा कुरा चाहिँ म भन्न के चाहन्छु भने सरकारसँगै हामी छौँ रै पनि बाहिर विभिन्न कुराहरू गर्दा क्रिस्चियनहरूले गरेको कार्यक्रम गर्दाखेरि चाहिँ, तर बाहिर कुराबाट चाहिँ क्रिस्चियनले प्रोग्राम गर्दा चाहिँ क्रिस्चियनले यहाँ प्रोग्राम गरो, हामीलाई यसरी भयो भनेर विभिन्न कुराहरू सलबाट उठाएर छ। तर त्यो चाहिँ म के भन्न चाहन्छु भने सबैको धार्मिक एउटा सहिष्णुतासँग एउटा मान्नुपर्ने अधिकार अनि धर्मनिरपेक्ष भनेर सरकारले घोषणा गरिसकेपछि संविधानमै लेखिएको कुरा चाहिँ हामीले पनि मान्न पाउनुपर्छ भन्ने हाम्रो माग हो।
संविधानमै लेखेको छ नि त्यो कुरा त।
नेपाली क्रिस्चियन नागरिक संघको चाहिँ सबैले समेटेर एकतामा जाने, सबैले समेटेर नेपाल देशलाई चाहिँ कसरी जगेर्ना गर्ने भन्ने हाम्रो चाहिँ एउटा मूल उद्देश्य, विचार, धारणा नेपाली क्रिस्चियन नागरिक संघको चाहिँ यो छ।
हुन्छ, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।